हजुर, यो हाम्रो घर हैन, चोमोलुङमा एग्रो टुरिजम प्रा.लि.को घर हो। यो घरको पछाडि छु म। यो जुन यहाँदेखि सर तल छ बाटो, उहाँ तल छ बाटो हैन। यो डिलमा चाहिँ यो जुन भिरालो जति जग्गा छ नि, यो जग्गामा चाहिँ यहाँदेखि माथिदेखि सर यो हाम्रो सिमानादेखि यति चाहिँ र यहाँनिर यो खाली सफा गर्न लागेको थिएँ, सफा गरेको छ। योदेखि तलदेखि लिएर यसको भिरालो उतापट्टि र यो तल यो बाटो हो यो हैन, यो बाटोदेखि उतापट्टि पनि यो फाँडेर सबै चाहिँ गाँजा र यो भेगमा चाहिँ योदेखि यतापट्टि चाहिँ ऊ लगाएको छ, सजीवन लगाइँदैछ हैन। र सजीवन र गाँजा चाहिँ त्यहाँ लगाइन्छ। र गाँजाको लागि चाहिँ अहिले तत्कालै बिरुवा यसरी बनाइएको छ। अब यो पनि 20 रुपियाँ गोटा पो किन्नुपर्ने पाइने रहेछ त हौ यो बिरुवा नि, तर हामीले इन्भेस्ट नगर्ने शर्तमा यो हामी यत्रो बनाउनु भएको रहेछ यहाँ हाम्रो बस्ने चाहिँ कम्पनीको दाइले। र यो पनि गाँजाको बिरुवा हैन। र यहाँ आइसके पछाडि म यता ल्याउँछु है तपाईँहरूलाई। यहाँ आइसकेपछि यो सबै गाँजा हो हाम्रो हैन, यो गाँजा हो, यो नि गाँजा हो, यता यो सबै गाँजा हो। यो चाहिँ दल राखेको, यो यतापट्टि पनि छ, यो सबै हाम्रो गाँजा हो हैन, गाँजा हो यो। र यो पनि गाँजा हो। यो गाँजाको झ्याङहरू चाहिँ यसपालको दल है सम्पूर्णमा देखाउन गइरहेको छु। यो दल चाहिँ यसपाल यति दल राखेपछि चाहिँ हैन, लगभग यो अहिले मैले देखाएको यतापट्टिको सबै भरिपूर्ण चाहिँ हामी गाँजा लाउन सक्छौँ। अब नेपाल सरकारले यसको लिगलाइज गरेपछि अब हामी पनि गाँजा खेतीमा समग्रता हुन्छौँ। त्यसको लागि यो बिउ राख्नको लागि अहिले तत्काललाई यति दल चाहिँ हामीले राखेको छौँ। र हाम्रो गाई यहाँनिर यसरी चर्दैछ, गाई चर्दैछ, एउटा यहाँ छ अनि दुईटा बाछीहरू चाहिँ हाम्रो यहाँ कम्पनीकै दाइले चाहिँ पाल्नु भएको छ। यो चाहिँ हाम्रो कम्पनीको तर्फबाट हो। र अझै थप्ने कुरा छ, अब हामीले लगानी गर्न सकियो भने अब यो प्रशस्त घाँसहरू पनि छ हैन, यो घाँस सँगसँगै अब हामी गर्न सक्छौँ। आदरणीय हाम्रो सेयर होल्डरज्यूहरूलाई विशेष यो देखाउँदैछु। र यहाँ चाहिँ तरकारीहरू चाहिँ फर्सीहरू लाउनु भएको रहेछ हैन, फर्सीहरू लाउनु भएको छ। फर्सीको झ्याङहरू त यता पनि छ, यहाँ छ झ्याङ हैन, अब यहाँ छ, उता अगाडि छ, यता छ। फर्सीहरू चाहिँ लगभग लगभग उहाँहरूले चाहिँ आफ्नै तरकारी खाने, बेच्ने, मुन्टा गट्टा पुग्ने गरी बनाउनु भएको रहेछ। माथि अर्को भिडियोमा पनि तरकारीहरू लगाएको देखाइहालेँ है। र यो चाहिँ तपाईँहरूलाई मैले विशेष गरी यो गाँजाको स्पेसली भिडियो बनाएर हैन चाहिँ यो देखाएको छु। हाम्रो गाँजाको बिरुवा बिउ चाहिँ राख्नको लागि यसरी सप्रिएको छ भनेर देखाउनको लागि चाहिँ मैले यसरी भिडियो बनाएको छु है त। हाम्रो सेयर होल्डरज्यूहरूमा हाम्रो कम्पनी यहाँनिर होमस्टे बनाएर चाहिँ यो दृश्यहरूलाई चाहिँ राखेर हामीले सञ्चालन गर्ने हो क्या। अब जस्तो बाटोहरू, यसको लागि बिजुली र बाटो चाहिँ अनिवार्य चाहिन्छ हैन। यति हरियाली छ। हाम्रो कम्पनीको सेयर होल्डरज्यू चैत महिनामा आउनुभएको थियो हैन, अलिक कस्तो सुक्खाहरू देख्नुभएछ। यो डाँडालाई चाहिँ एकदम अलि मन परेन, यस्तो डाँडा त अब खासै उपयुक्त होइन भन्ने खालको कुराहरू पनि दिनुभएको छ। तर केही छैन, आफ्नो विश्लेषण हो, के बनाउनुपर्छ कसरी गर्नुपर्छ भनेर टिम वर्क मिलिसकेपछि सबै कुरा मिलि नै हाल्छ। धन्यवाद, मैले यो भिडियो बनाएको छु। कस्तो छ हाम्रो कम्पनीको सेयर होल्डरज्यूहरू मात्रै होइन, सम्पूर्णले यो भिडियो हेर्नुहुन्छ। यो हेरिसकेपछि चाहिँ प्रतिक्रिया पनि दिनुहुन्छ है त। गाँजा खेती गर्नु उपयुक्त हो कि होइन, हामी कृषकहरूको लागि नेपाल सरकारले आगामी दिनमा कस्तो खालको चाहिँ योजना ल्याउँछ त्यो हेर्न बाँकी छ है त। ओके, धन्यवाद। गाँजा यत्रो हुँदो रहेछ सुरुमा, अनि यो चाहिँ अगाडिको सप्रेको गाँजाहरू।